सुनाइ पाठ ६। तिनीहरूले कारखाना त सारे, तर। एउटा सुन्दर गाउँ थियो। त्यस गाउँमा एउटा ग्रिल कारखाना थियो। त्यो ग्रिल कारखानाबाट फलाम पिटेको र काटेको झर्को लाग्दो आवाज आइरहन्थ्यो। त्यसैगरी त्यहाँ फर्निचर बनाउने कारखाना पनि थियो। त्यस कारखानाबाट पनि दिनभरि काठ चिरेको र खोपेको दिक्कलाग्दो आवाज आइरहन्थ्यो। त्यसैले गाउँलेहरू त्यस ठाउँबाट कारखाना सरोस् भन्ने चाहन्थे। गाउँलेको चाहनालाई ती कारखाना सञ्चालकहरूले राम्ररी बुझेका थिए। एक दिन दिउँसो ग्रिल कारखानाको सञ्चालक उनीहरूकहाँ आयो र भन्यो, म भोलि कारखाना सार्दैछु। एकैछिनपछि फर्निचर कारखानाको सञ्चालक पनि आयो र भन्यो, मैले पनि भोलि कारखाना सार्ने निर्णय गरेँ। गाउँलेहरू अत्यन्त खुसी भए, तर असल छिमेकीहरू गुमाउँदा दुःख लागेको कुरा बताए। त्यो साँझ गाउँलेले उनीहरूलाई भव्य भोज पनि खुवाए। तर भोलिपल्ट फलाम पिटेको र काठ चिरेको आवाज आएको आयै भयो। गाउँले छक्क पर्दै एकजनालाई कुरो बुझ्न पठाए। केही छिनमा ऊ आएर भन्यो, हो, उनीहरूले कारखाना सारेको त सही रहेछ, तर ग्रिल कारखाना फर्निचर कारखाना भएको ठाउँमा सरेछ, फर्निचर कारखाना ग्रिल कारखाना भएको ठाउँमा सरेछ। गाउँले जिल्ल परे। उता घन ठोकेको र काठ चिरेको आवाज भने आइरह्यो। के यसरी बसोबास भएको ठाउँमा उद्योग सञ्चालन गर्नु ठिक होला?